सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज हामी बनाउन जाँदैछौँ स्प्रिङ क्याप्सिकम हाम्रो घरमा कसरी बनाउनु भनेर। हामी हेरौँ के के सामान हामीलाई चाहिन्छ। यो रहेको छ हरियो प्याज, मैले यसरी लामो लामो गरेर काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो क्याप्सिकम, हरियो क्याप्सिकम, यसलाई पनि मैले लामो गरेर काटेर राखेँ। यो रहेको छ हाम्रो टमाटर, यसलाई पनि मैले लाम्चो गरेर काटेर राखेको छु। अनि यो रहेको छ अदुवा र लसुन, यसलाई पनि मैले लामो लामो गरेर काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो धनियाँको पाउडर, जसलाई मैले यसरी तयार गरेर राखेको छु। अनि त्यसपछि यो रहेको छ कर्नफ्लोर, मैले यसलाई पानीमा घोलेर राखेको छु। र यो रहेको छ हाम्रो नुन, अनि यो रहेको छ हामीलाई तेल। अनि त्यसपछि यो रहेको छ हाम्रो रातो खुर्सानीको धुलो। र यतिको सामान भइसकेपछि हामी एउटा भाँडा बसाल्छौँ ग्यासमा, र भाँडा यसरी बसालेपछि तातिन छोड्छौँ र तातेपछि हामी यसमा तेल राख्नेछौँ। र यो तेललाई चाहिँ भाँडा चारैतिर हामी यसरी मिलाई मिलाई यसरी लगाउनेछौँ। र यो तेललाई केही समय हामी तातिन छोड्छौँ र तातिएपछि अदुवा लसुनलाई यसरी हामी सुरुमा राख्छौँ। र अदुवा लसुनलाई राम्रोसँग यसरी राखेर बिस्तारै हामी यसलाई चलाउँछौँ। र यसरी हामी राखेपछि यसमा थोरै मात्रामा हामी प्याज राखिदिन्छौँ। प्याजलाई पनि यसरी लामो लामो गरेर काटेर यसरी हामी राख्छौँ र यसलाई बिस्तारै हामी चलाउँदै जान्छौँ। र तपाईहरुले पनि यसरी नै बिस्तारै चलाउँदै जानुहोला। र यसपछि अब हामी राख्नेछौँ यसमा क्याप्सिकम, जसलाई हामीले लाम्चो लाम्चो गरेर काटेर राखेको थियौँ, त्यसलाई यसरी राख्छौँ। र राखिसकेपछि अब हामी यसलाई पनि बिस्तारै चलाउँछौँ र तपाईहरुले पनि यसरी नै बिस्तारै चलाउँदै राख्दै जानुहोला। र क्याप्सिकम हल्का रातो हुन थालेपछि अब हामी यसमा राख्नेछौँ हरियो प्याजलाई। हामीले हरियो प्याजलाई जसरी लामो गरेर काटेर राखेको थियौँ, यसलाई पनि अब हामी राख्नेछौँ र यसलाई सबैलाई हामी बिस्तारै चलाउँदै जानेछौँ। र तपाईहरुले पनि यसरी बिस्तारै चलाउँदै यो सबै सामग्रीहरूलाई मिलाएर राम्रोसँग राख्दै राख्दै जानुहोला। र त्यसपछि अब यसमा हामी स्वाद अनुसारको नुन राख्छौँ। र नुन राखिसकेपछि यसमा हामी धनियाँको धुलोलाई पनि बिस्तारै हामी राखिदिनेछौँ। र तपाईहरुले पनि यसरी राख्दै जानुहोला। र यसरी रातो खुर्सानीको धुलोलाई पनि हामी राख्छौँ। र सबै मसला राम्रोसँग राखिसकेपछि यसरी हामी बिस्तारै बिस्तारै हामी चलाउँदै चलाउँदै जान्छौँ। हामीले हालेको मसला यो सबै यो क्याप्सिकममा अनि यो प्याजमा राम्रोसँग लाग्नको लागि बिस्तारै चलाउँदै अनि आवश्यकता अनुसार थोरै मात्रामा भए पनि हामी पानी राख्छौँ। र तपाईहरुले पनि थोरै मात्रामा पानी राख्दै यसरी हामी बिस्तारै चलाउँदै जानुहोला। र यतिको हामीले यसरी राखेर बिस्तारै चलाइसकेपछि, यतिको भइसकेपछि अब हामी यसलाई बिस्तारै छोप्नको लागि हामी लगभग 2 देखि 3 मिनटको लागि मात्र यसलाई हामी छोपेर राखिदिन्छौँ। र 2 देखि 3 मिनटपछि चाहिँ हाम्रो यो क्याप्सिकम अनि जुन राखेको थियो हरियो प्याज यो यतिको तयार हुन्छ। र यतिको तयार भइसकेपछि अब हामी यसमा थोरै मात्रामा कर्नफ्लोरलाई राख्छौँ, जुन कर्नफ्लोरलाई चाहिँ पानीमा मात्रै हल्का मात्रै घोलेर राख्नुहोला तपाईहरुले पनि। र यसरी राखिसकेपछि अब हामी यसलाई बिस्तारै राम्रोसँग चलाउनेछौँ। र तपाईहरुले पनि बिस्तारै बिस्तारै राम्रोसँग चलाउँदै चलाउँदै यसरी तपाईहरुले तयार गर्नुहोला। र कर्नफ्लोर यसरी हामीले पानीमा घोलेर राखिसकेपछि यतिको बाक्लो हुन्छ र लगभग हाम्रो यो स्प्रिङ क्याप्सिकम लगभग हाम्रो तयार भइसकेको हुन्छ। र यसैले हामीले सजिलैसँग अनि केही पनि गाह्रो नगरिकन हामीले हाम्रो घरमा नै यसरी स्प्रिङ क्याप्सिकमलाई तयार गर्न सक्छौँ। र तपाईहरुले पनि आफ्नो घरमा यसरी नै सजिलैसँग तयार गर्नुहोला, राम्रोसँग बनाउनुहोला र आफ्नो साथीभाइहरूसँग, आफ्नो परिवारहरूसँग सबैसँग मिलेर यसरी मिठो बनाएर खानुहोला र राम्रोसँग तपाईहरुले बनाएर खानुहोला। अनि अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि सबैलाई तपाईहरुलाई नमस्ते।